Hello students, welcome to Mero School. In this video, we are going to start our new chapter, Record Keeping. So we are going to discuss these three things in this our chapter. We will know the meaning of records, we will know the importance of records and types of records. Okay, so an organization has to maintain records of its past and present activities. एउटा अर्गनाइजेसनले आफ्नो पास्ट एक्टिभिटिज र आफ्नो प्रेजेन्ट एक्टिभिटिजहरू जति छन् त्योहरू सबैको रेकर्ड मेन्टेन गरेर राख्नुपर्छ र आफ्नो अर्गनाइजेसनको एक्टिभिटिजहरू इफेक्टिभली गर्ने आधार नै हुन् यो रेकर्डहरू। रेकर्डहरूकै आधारमा अर्गनाइजेसनको सबै एक्टिभिटिजहरू इफेक्टिभली स्मुथली गरिन्छ। रेकर्ड भनेको फर्मल रिटेन इन्फर्मेसन हो, रिटेन रूपमा आउनुपर्छ, जुन चाहिँ फ्युचर युजको लागि हामीलाई चाहिन्छ, अर्गनाइजेसनमा चाहिन्छ। र रेकर्ड भनेको अब सबै इन्फर्मेसन हो, अर्गनाइजेसनमा क्रिएट भएको अथवा बाहिरबाट ल्याएको, रिसिभ भएको जति इन्फर्मेसनहरू हुन्छन् त्यो सबै रेकर्ड हुन्। अब करस्पोन्डेन्स, रजिस्टर, भाउचर, फाइल, कुनै लिखित म्याटरहरू, रिटन डकुमेन्ट्सहरू जुन चाहिँ अब अर्गनाइजेसनको ह्युमन रिसोर्सेस, एकाउन्टिङसँग रिलेटेड, अब लिगल डकुमेन्ट्सहरू, बिजनेस इस्युजहरूसँग रिलेटेड यो सबै डकुमेन्ट्सहरू चाहिँ रेकर्ड्स हुन्। रेकर्डहरू क्रिएट गर्ने, तिनीहरूलाई सेफली राख्ने, रिटेन्सन गर्ने, अब फाइलिङहरू मेन्टेन गरेर क्याबिनमा राख्ने, फाइलिङ एन्ड इन्डेक्सिङहरू मेन्टेन गर्ने, साथै टाइम टाइममा रेकर्डहरू डिस्पोजल पनि गर्ने। अब एउटै जुन रेकर्ड छ त्यसलाई चाहिँ सधैँभरि राखेर अर्गनाइजेसनको अब फाइल मात्रै प्याकअप गरेर त भएन नि, तिनीहरूलाई फेरि डिस्पोज पनि गर्नु पर्यो, उनीहरूलाई नष्ट गर्नु पर्यो। सो यसरी चाहिँ मेन्टेन गरेर राख्ने, रेकर्डहरू क्रिएट गर्ने, त्यसलाई सेफली प्रिजर्भ गरेर चाहिने बेला काम लागोस् भन्ने गरी राख्ने र जहिले जरुरत हुन्छ त्यतिखेर त्यसलाई डिस्पोज पनि गर्ने। यसरी चाहिँ रेकर्ड मेन्टेन गरेर राख्ने र अब अर्गनाइजेसनको एक्टिभिटिजहरू गर्ने बेसिस नै हो यो हाम्रो रेकर्डहरू। रेकर्डको आधारमा हामी अर्गनाइजेसनको एक्टिभिटिजहरू गर्छौँ, त्यसैले यिनीहरू एकदम इम्पोर्टेन्ट हुन्छन् अर्गनाइजेसनको सक्सेसको लागि। अर्गनाइजेसनको एक्टिभिटिजहरू गर्नलाई, गोल एचिभ गर्नलाई records are very very important. Now let's go to meaning of records. Records are the collective form of written documents. Written डकुमेन्ट्सहरू जति हुन्छन् सबै रिटेन डकुमेन्ट्सहरू रेकर्ड हुन्। तिनीहरू सबैको कलेक्सन गरेर जुन राखेको हुन्छ, मेन्टेन गरेको हुन्छ फ्युचर रिफरेन्सको लागि, त्योहरू सबै रेकर्ड हुन्। अब बिल हुनसक्छ, भाउचरहरू हुनसक्छ, लेटरहरू, सर्कुलरहरू, फाइलहरू, बुक्स अफ एकाउन्ट्सहरू जुन मेन्टेन गरेर राखेको हुन्छ नि, जर्नलदेखि लिएर फाइनल एकाउन्टसम्म, then financial स्टेटमेन्टहरू, रिपोर्टहरू हुन्छ, कुनै कन्ट्र्याक्ट हुन्छ, एग्रिमेन्टहरू हुन्छ, बिजनेसले गरेको एग्रिमेन्टहरू र अरू कुनै पनि रिटर्न डकुमेन्टहरू छ नि, त्योहरू सबैको कलेक्टिभ फर्म, यो सबै रिटर्न डकुमेन्ट हुन्। यसको सबैको कलेक्टिभ फर्मलाई हामी भन्छौँ रेकर्ड्स। ओके, डिफिनेसन हेरौँ। The systematic and scientific process of collecting information, collect गर्ने, रिटर्न डकुमेन्ट्सहरू कलेक्ट गर्ने, classifying, recording, retaining, preserving, using and disposing of written documents is called record keeping. Firstly collect गर्ने, इन्फर्मेसनहरू कलेक्ट गर्ने, रिटर्न डकुमेन्ट्सहरू कलेक्ट गर्ने, इन्टर्नल सोर्सेसबाट अथवा एक्सटर्नल सोर्सेसबाट कुनै letter, voucher, bill, books of एकाउन्ट्सहरू, रिपोर्टहरू केही छ भने त्यो सबै कलेक्ट गरेर ल्याउने। त्यसपछि त्यसलाई क्लासिफाई गर्ने, त्यो कुन नेचरको हो, अब कुन टाइपको हो त्यो क्लासिफाई गर्ने। अब कुन नेचरको हो भन्नाले डिफ्रेन्ट डिपार्टमेन्टहरू हुन्छन् एउटा अर्गनाइजेसनमा, production department, marketing department, costing department, accounting department, human resource department. So त्यो कुन टाइपकोमा पर्छ त्यो क्लासिफाई गर्ने पहिला, त्यसपछि त्यसलाई रेकर्ड गरेर राख्ने, त्यो अनुसार क्लासिफाई गर्ने अथवा इम्पोर्टेन्स अनुसार त्यो डकुमेन्टहरू एकदम इम्पोर्टेन्ट डकुमेन्ट छ कि अलिक कम इम्पोर्टेन्ट या त्योभन्दा पनि कम इम्पोर्टेन्ट, लिस्ट इम्पोर्टेन्ट छ, त्यो सबै हेर्ने, क्लासिफाई गर्ने आफ्नो बेसिसमा, अर्गनाइजेसनको रुल कस्तो छ त्यो बेसिसमा क्लासिफाई गर्ने। क्लासिफाई गरिसकेपछि बुकमा रेकर्ड गरेर राख्ने। करस्पोन्डेन्स च्याप्टरमा हामीले पढ्यौँ इनवार्ड बुकमा अथवा आउटवार्ड बुकमा रेकर्ड गरिन्छ। सो त्यो रेकर्ड गर्ने र त्यसपछि त्यो डकुमेन्ट्सहरूलाई, रिटेन डकुमेन्ट्सहरूलाई रिटेन गरेर राख्ने। रिटेन गरेर राख्नु भनेको त्यसलाई राम्रोसँग सिस्टमेटिकली राख्नु, प्रिजर्भ गरेर। अब आगो पानी मुसाहरूबाट, रेकर्ड त मुसाहरूले पेपरहरू खाइदिन्छ नि, हो त्यो आगो पानी थेफ्टबाट, चोरीबाट, सबैबाट यो रेकर्डहरू बचाएर राख्ने। जरुरत परेको बेला तिनीहरूलाई युज गर्ने। आखिर हामी रेकर्ड मेन्टेन गरेर राख्छौँ किन त? हामीलाई चाहिएको बेला त्यो हामी युज गर्न सकौँ, चाहिएको बेला इन्फर्मेसन पाऊँ भनेर। सो युज गर्ने। एन्ड डिस्पोजिङ भन्नाले सबै रेकर्ड्सहरू अर्गनाइजेसनमा थन्काएर मात्रै बस्यो भने त अर्गनाइजेसनमा सामान कम, अरू सामानहरू कम र पेपरै पेपर, डकुमेन्टै डकुमेन्टहरू मात्रै धेरै हुन जान्छ। त्यसले मात्रै पुरै अर्गनाइजेसनको अफिस भर्न सक्छ। त्यसैले जुन डकुमेन्टको काम सकिसकेको छ अथवा त्यो अब यो टाइममा अब हामीलाई काम छैन र फ्युचरमा काम लाग्न सक्दैन, जुन डकुमेन्ट त्यति इम्पोर्टेन्ट छैन, जुन कन्ट्र्याक्टको डकुमेन्ट छ जसको चाहिँ अब कन्ट्र्याक्ट खारेज भइसकेको छ भने अब त्यो हेरेर त्यो कुन टाइपको छ, कस्तो नेचरको छ, त्यो सबै कुराहरू हेरेर चाहिँ त्यसलाई डिस्पोज गरिदिने। कुनै डकुमेन्टहरू 2 वर्ष 4 वर्षको लागि प्रिजर्भ गरेर राख्नुपर्ने हुन्छ, कुनै 5 वर्षको लागि। सो त्यसको टाइम पिरियडहरू एक्सपायर भइसकेपछि त्यसलाई डिस्पोज गरिदिने। डिफ्रेन्ट बेसिसमा पनि डिस्पोज गरिन्छ। सो यसरी चाहिँ यो सबै कामहरू गर्ने भनेको रेकर्ड किपिङ हो। कलेक्टिङदेखि लिएर सुरुमा इन्फर्मेसन भित्र्याउनुदेखि लिएर कलेक्ट गर्नुदेखि लिएर त्यसलाई डिस्पोज गर्नेसम्मको प्रोसेसलाई भनिन्छ record keeping. Records are preserve for future reference. Future रिफरेन्सको लागि रेकर्डहरू प्रिजर्भ गरेर राखिनुपर्छ, फ्युचरमा हामीलाई काम लागोस्, इन्फर्मेसन चाहिएको बेला पाओस् भनेर। सो अब यति हेरिसकेपछि हामी यो बुझ्न सक्छौँ कि रेकर्ड किपिङ चाहिँ एउटा म्यानेजमेन्टको पार्ट हो। रेकर्डहरू म्यानेजमेन्ट गर्ने जबसम्म त्यसको डिस्पोजल गर्ने टाइम आउँदैन, जबसम्म त्यो डकुमेन्ट्सहरू युजलेस हुँदैन अथवा इरिलिभेन्ट हुँदैन। So it is the process of utilization, कलेक्सनदेखि लिएर युटिलाइजेसनदेखि रिटेन्सनदेखि रिट्राइभलसम्मको प्रोसेस हो यो रेकर्ड किपिङ। अब एउटा स्कोलरको डेफिनेसन हेरौँ, के भन्छन् त मिस्टर एसपी अरोराले। Record keeping is concerned with the creation, distribution, maintenance, retention, preservation, retrieval and disposal of written materials. इन्फर्मेसनहरू create गर्ने, लेटर डकुमेन्टहरू क्रिएट गर्ने, कलेक्सन गर्ने, बाहिरबाट आउँछन् अथवा हाम्रै अर्गनाइजेसनमा कुनै इन्फर्मेसनहरू क्रिएट भइरहेको हुन्छन्। सो त्यो सबै रेकर्ड क्रिएसन भयो। अब अर्गनाइजेसनको एक्टिभिटिजहरू हुँदै जान्छ र रेकर्ड क्रिएसन हुँदै जान्छ, सेल्सहरू गर्दै जान्छ र इन्भोइसहरू बन्दै जान्छ। कुनै कन्ट्र्याक्ट गर्यो भने त्यहाँ एउटा कन्ट्र्याक्ट पनि एउटा रेकर्डको क्रिएसन भयो। फाइनेन्सियल स्टेटमेन्टहरू हामी बनाउँदै जान्छौँ र त्यो पनि रेकर्डको क्रिएसन भयो। सो त्यो रेकर्ड क्रिएसन भयो। डिस्ट्रिब्युसन, अब रेकर्ड्सहरू, इन्फर्मेसनहरू, डकुमेन्ट्सहरू हाम्रो अर्गनाइजेसनमा चाहिन्छ प्लानिङ गर्न, पोलिसी बनाउन अथवा डिसिजनहरू लिन र अर्गनाइजेसनको एक्टिभिटिजहरू स्मुथली गर्न। सो डिस्ट्रिब्युसन अफ रेकर्ड्स भयो। त्यसपछि मेन्टेनेन्स, रेकर्डहरू मेन्टेन गरेर राख्ने, प्रिजर्भ गरेर राख्ने, बचाएर सेफली फाइलिङ गरेर राख्ने, रिटेन्सन गरेर राख्ने, त्यसलाई प्रिजर्भ गरेर त्यसलाई राम्रोसँग मेन्टेन गरेर राख्ने, प्रिजर्भेसन एन्ड रिट्राइभल। अब कुनै डकुमेन्टहरू अब हामीसँग छैन तर त्यसलाई चाहिँ हामी कहीँबाट ल्याउन सक्छौँ, त्यसलाई रिट्राइभ गर्न सक्छौँ। अब कुनै कम्प्युटरमा चाहिँ केही हामी डिलिट गरिदिन्छौँ भने रिसाइकल बिनमा गएर त्यसलाई हामी रिट्राइभ गर्न सक्छौँ नि, हो, that is retrieval. So यो सबै प्रोसेस हुन् इन्क्लुडिङ डिस्पोजल। रेकर्डहरू create, distribute, maintenance, retain, preserve, retrieve मात्रै गर्ने होइन, डिस्पोजल पनि गर्ने। कुनै डकुमेन्टहरू अब इरिलिभेन्ट भइसकेको छ, अब हामीलाई नचाहिने युजलेस भइसकेको छ अथवा त्यसको टाइम एक्सपायर भइसकेको छ, त्यो सर्टेन टाइम बिङको लागि थियो भने, त्यस्तो केही छ भने चाहिँ अब त्यसलाई डिस्पोज पनि गर्नु पर्यो। That is record, disposal of written materials. यो स्कोलरको डेफिनेसन हो। डेफिनेसन एकदम इजी छ, यसलाई जस्तो छ त्यस्तै लेख्नुपर्छ इक्जाममा। र स्कोलरको डेफिनेसन लेखे अभियसली हाम्रो एन्सर एट्र्याक्टिभ हुन्छ, स्टुडेन्टले राम्रोसँग पढेर इक्जाम दिएको छ भन्ने हुन्छ। त्यसैले यो चाहिँ राम्रैसँग रट्नु होला। And this might be also important question, रेकर्डको बारेमा सोध्न सक्छ इक्जाममा। सो यो भिडियोमा हामीले हेऱ्यौँ रेकर्डको बारेमा, what is record, त्यसको मिनिङ बुझ्यौँ र नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ importance or objective of record keeping.